केन्द्रतिरका कामहरू गर्दा सम्भवतः यता शिक्षण पेसा र यता सरकारी पेसाका अनुभवहरू पनि सँगाल्ने मौका पाइयो र स्रोत व्यक्तिहरूलाई जुन किसिमले नेपाल सरकारले एउटा उद्देश्य राखेर हामीलाई त्यहाँ लगिएको थियो र त्यो जुन स्रोत केन्द्रको अवधारणा के थियो त भन्दाखेरि शिक्षक साथीहरू जसका समस्याहरू छन्, शिक्षणका समस्याहरू छन्, शिक्षण पेसासँग सम्बन्धित समस्याहरू छन्, ती सरकारी कर्मचारीहरूसँग विशेष गरेर त्यति बेलाका हाम्रा बिमी सरहरूसँग उहाँहरूले आफ्ना कुराहरू राख्न चाहिँ अलिकति कठिनाइ हुन्छ र पेसाका समस्याहरू जति छन् ती जहाँका तहीँ रहन्छन् र एउटा शिक्षकबाट नै हामीले यता ल्यायौँ भने के हुन्छ भने शिक्षण पेसा सहकार्य हुन्छ अथवा साथीत्वको भावना हुन्छ र त्यसबाट आउने ती समस्याहरू के हुन्छन् भने आत्मीयताको आधारबाट पनि ती समस्याहरू समाधान गर्न सकिन्छ भन्ने एउटा उद्देश्य थियो। र त्योभन्दा ग्रासरुटमा सहजीकरण गर्ने कामका निम्ति पनि स्रोत केन्द्रहरू स्थापना भएका थिए र त्यसमा हामी भनौँ हामीलाई त्यहाँ काजमा लिइएको थियो र करिब करिब 20 वर्ष 21 वर्ष मैले त्यहाँ स्रोत केन्द्रमा पनि काम गरेँ र विशेष गरेर शिक्षा क्षेत्रमा केही समस्याहरू अहिले पनि विद्यमान छन्। हामीले जति बेला स्रोत केन्द्रको काम गर्ने अवसर पायौँ त्यति बेला पनि सबभन्दा समस्या के छ भन्दाखेरि विद्यालयका समस्याहरूमध्ये हामी पुरानो संरचना जुन छ, हामी टिचिङ मेथडका कुराहरू जो छन् ती टिचिङ मेथडहरू पनि पुरानै जमानामा हामीले जसरी पढ्यौँ, जसरी हामीले सिक्यौँ त्यही कुरा अहिले आइरहेको छ। र सबभन्दा ठुलो समस्या र चुनौती त्यही नै छ कि विद्यार्थीहरूलाई क्रिएटिभ बनाउनुको सट्टा हामी त्यही रटाइरहेका छौँ, अगाडि हामी बढिरहेका छौँ कि हामी अगाडि अहिले मैले भनिरहे जस्तो एउटा भाषण गरिरहेका छौँ र विद्यार्थीहरूलाई हामीले सुन्ने श्रोताको रूपमा राखेका छौँ। यो समस्या चाहिँ जति बेला म टिचर सुरु हुँदाखेरि थिएँ र अहिलेसम्म पनि सम्भवतः धेरै विद्यालयहरूमा यही नै देखिएको छ। सबभन्दा ठुलो चुनौती यही नै हो, किन भन्दाखेरि विद्यार्थीहरूलाई क्रिएटिभ बनाउने, उनीहरूलाई एउटा विद्यार्थीहरूलाई आफैले गरेर सिक्ने खालको वातावरण बनाउन हामीले सकिरहेका छैनौँ। त्यसैले त्यसको ठुलो समस्याको रूपमा के देखिएको छ भने शिक्षक साथीहरू जति हुनुहुन्छ तालिममा आउँदा धेरै राम्रो गर्ने, तालिममा धेरै कुराहरू सिक्ने र हामी यसो निरीक्षणमा गएका दिन त्यस दिन एउटा क्लास देखाउनु पऱ्यो भने प्रेजेन्टेसन पनि राम्रै गर्ने, तर हामी जुन दिन हुन्नौँ त्यस दिन फेरि त्यही पहिलेकै जति बेलाको समस्या छ, जति बेला हामी लेक्चर मेथड हामीले गर्थ्यौँ त्यही लेक्चर मेथड अहिलेसम्म चलिरहेको छ, जसका आधारबाट हाम्रो क्वालिटी अगाडि बढ्न सकेको छैन। त्यसैले यो नजिकबाट हामीले यो निरीक्षणको पद्धतिलाई अझै अहिले त वडा वडा कार्यालयमा वडा समितिहरू पनि बनेका छन्, ती वडा समितिहरूलाई पनि एउटा सक्रिय बनाएर वडा समितिबाट पनि सरहरूको जो एक्टिभिटी हो त्यसलाई अलिकति मूल्याङ्कन गर्न सकियो भने सम्भवतः विद्यालयका स्तर अझै बढ्नेछ। र दोस्रो कुरा के छ भन्दाखेरि शिक्षक साथीहरू जति हुनुहुन्छ, हामी जति शिक्षणमा हामीले काम गऱ्यौँ, धेरै बेला हामी अलिकति सरकारी जुन एउटा नीति हो त्यो नीतिबाट पनि हामी अलि ठगिएका छौँ कि जसका कारणले गर्दाखेरि शिक्षकहरूमा उत्साहको कमी छ। र भर्खरैको म एउटा सामान्य हुन त अब यो त्यति सान्दर्भिक छ छैन, तैपनि म भर्खर अस्ति हामी दुईजना चाहिँ पेन्सन दिन गयौँ काठमाडौँ। त्यो त्यहाँ जाँदाखेरि पनि हाम्रो जुन एउटा शिक्षा शाखाबाट दिने सेवा र सुविधा जो हो त्यो मभन्दा लगभग सहायक कर्मचारी स्तरको जुन सुविधा हो मेरोभन्दा बढी देखियो। र यो पनि के हो भने एउटा शिक्षकलाई मूल्याङ्कन नगरेको स्थिति हो। र म कार्यालय जाँदै गर्दा शिक्षक किताबखानामा पुगेँ, त्यसपछि नागरिक लगानी कोषमा जाँदा नागरिक लगानी कोषको वल्लोपट्टिको भाग जहाँ सरकारी कर्मचारीहरूको क्रियाकलाप हुन्छ त्यो सफा चट्ट पनि छ, प्रत्येकका लागि बस्ने ठाउँ पनि छ। तर शिक्षाको पल्लोपट्टि गयो भने ढुङ्गा त्यहीँ फालेको छ, बस्ने ठाउँ पनि छैन, उभिएर हामीले सेवा लिनुपर्ने भयो। त्यसैले यो शिक्षाप्रतिको यो नेपाल सरकारको एउटा अनास्था जो छ त्यसले शिक्षालाई कहिले पनि अगाडि बढाउन दिने छैन। किनभने केन्द्रमा हामी त यहाँ यस्तो छ भनेका थियौँ तर त्यहाँ पनि त्यस्तै रहेछ। त्यसैले शिक्षाको सुधारको निम्ति हो भने सबै शिक्षाका जति नीति नियमहरू छन् ती सबै सरकारी कर्मचारी सरह हुनुपर्छ। अनि हामीले प्रत्येक विद्यालयमा दरबन्दीको जुन अभाव अहिले हाम्रो विशेष गरेर नगरपालिका क्षेत्रमा एउटा नगरको एउटा सराहनीय काम के देखिन्छ भन्दा जहाँ दरबन्दी छैन त्यस्तो ठाउँमा नगरको अनुदानबाट पनि शिक्षकहरू जो राखिएको छ त्यसले धेरै नै राम्रो काम गरेको छ। एकजना शिक्षकले पाँचवटा क्लास चलाउँदाखेरि त्यो क्लास कस्तो हुन्छ त्यो हामी आफै सहजै अनुमान गर्न सक्छौँ।
त्यसै कारणले विद्यालयको एउटा क्षेत्र सुधार गर्ने हो भने पहिलो चरणमा हामीले दरबन्दीलाई क्रिएट गर्नै पर्छ, अनि मात्रै हामी भन्न सक्छौँ कि हामी निरीक्षणको क्रममा जाँदाखेरि पनि एउटा मात्रै भएको टिचर भएको विद्यालयमा गयो भने सरहरू के गर्ने, त्यहाँको क्लास हेर्न पनि हामीलाई गाह्रो र विद्यार्थीहरू बाहिर चौरमा चढिरहेको के अरे खेलिराखेका हुन्छन्, त्यति बेला अनि सरहरूलाई के भन्ने, त्यहाँ म एउटा छु सर, अनि पाँचवटा क्लासका यति विद्यार्थी छन्, सब बाहिर निस्कन्छन्, म के गरौँ भन्यो भने कन्ट्रोलिङको कुरा पनि त्यहाँ सम्भावना भएन। त्यसै कारणले पहिलो कुरा अझै पनि अरू खर्च चाहिँ घटाएर भए पनि विद्यालयको जुन दरबन्दी हो कक्षा वाइज हुनुपर्छ भन्ने यो हाम्रो पहिलेदेखिको माग हो कि शिक्षकहरू हामीले भ्यायौँ भने विद्यालयमा प्रत्येक क्लास पाँचवटा क्लास छ भने पाँचजना शिक्षक अनिवार्य र एकजना शिक्षक अझै प्रहलाई कहिले खलङ्गा आउनुपर्ने, कहिले जानुपर्ने, कहिले नगरपालिका जानुपर्ने, प्रहलाई अझ फुर्सदको रूपमा दियो भने हामीले आफूले पनि त्यहाँ केही गर्न सक्छौँ कि भन्ने एउटा आधार लिन सकिन्छ। त्यसै कारणले सर्वप्रथम दरबन्दी सिर्जनाको निम्ति अझै नगरपालिकाले अझै राम्रो ध्यान दियोस् भनेर म भन्न चाहन्छु। त्यसैले अब अझै धेरै लामा 41औँ वर्षका अनुभवहरू त अझै धेरै थिए, तर पनि हामीसँग समयको अभाव छ। कुनै बेला हामी त्यस्तो फोरमहरू पाइयो भने हामी अझै पनि त्यसको बारेमा हामी छलफल गर्न सक्नेछौँ। र अब एउटा 40औँ वर्ष सम्म यस भनौँ एउटा शिक्षा क्षेत्रमा काम गरेको एउटा अनुभव हो। त्यो अनुभवलाई भनौँ न प्रकट गर्ने स्थान पनि यहाँहरूले दिनुभयो भने हामी पछि कहिले पनि पर्ने छैनौँ र स्थानको कन्जुसाइ यहाँहरूले गरिदिने छैन भन्ने मैले आशा लिएको छु। भन्दै यहाँहरूले जुन किसिमको एउटा आतिथ्यपूर्ण यो विदाई कार्यक्रम गर्नुभयो, यसका लागि नगरपालिकाका सम्पूर्ण नगर प्रमुख, उपप्रमुख लगायत हाम्रो सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र काम गर्ने क्रममा कतै 2-2.5 वर्ष यहाँ के अरे नगरपालिकामा बस्दा पनि केही समस्याहरू हुन सक्छन्, कसैलाई केही नराम्रो शब्द पनि प्रयोग गरेको हुनसक्छ। त्यस्तो भयो भने मनैदेखि यहाँहरूले हटाइदिनु हुनेछ भन्ने आशा राख्दै म दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।